बाई।
मेरा शुभचिन्तकहरू नमस्ते। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने शुभचिन्तकजीहरूलाई नमस्ते एवं सलाम गर्न चाहेँ म। अहिले म धरानबाट चाहिँ अहिले खोटाङ जाँदैछु। खोटाङको दिक्तेल दोर्पा वार्ड नम्बर 7 मेरो जन्म ठाउँमा जाँदैछु अहिले म। र अहिले म ठ्याक्क कहाँनिर छु भनेदेखि यहाँ तल नजिकै दुधकोशी नदी बगिराखेका छन् भनेदेखि अहिले म रेग्मीटार र भँडारेको बिचमा छु। र यहाँ ठुलो भिड छ, उँधो पनि भिड छ। यही ठाउँमा आउँदाखेरि दिक्तेलबाट आउँदै गर्दाखेरि मेरो बाइक बिग्रिएको थियो। मेरो बाइकलाई यहाँ डोरीले बाँधेको थिएँ मैले। मेरो हेलमेट पनि चकनाचुर भएको थियो केही महिना पहिले। र यहाँ बाइक बिग्रिसकेपछि मैले ठेल्दै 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 लगेर धेरै टाढासम्म ठेल्दै ठेल्दै लगेर एकजना मेकानिकलाई बोलाएर चाहिँ मैले बनाउन लगाएको थिएँ। आएको मात्रै 2500 लिएको थियो मेकानिकले। र आज यो मेरो बाइक चाहिँ यही ठाउँमा आउँदाखेरि मेरो बाइकले रूप रङ फेरेको छ, हेलमेट पनि नयाँ छ। पहिले चकनै चकना भएको चाहिँ फुटेर टुक्रा टुक्रा भएको हेलमेट थियो। र जी न्युजका संस्थापक एवं अध्यक्षज्यूले चाहिँ यो मेरो बाइकको रूप रङ परिवर्तन हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा माध्यम बनेर चाहिँ यो मेरो बाइक बाहिर ल्याइदिनु भएको थियो, बाइकको यथार्थ। त्यस पछाडि मेरा शुभचिन्तक देश तथा विदेशमा रहनु हुनुमध्येका मनका धनी, ज्ञानका धनी र एक नेपालीले अर्को नेपालीलाई माया गर्नुपर्छ भन्ने भावना बोक्नुभएका अमेरिकामा रहनुभएका महेन्द्र तामाङज्यूले चाहिँ यो बाइकको रूप रङ परिवर्तन गर्नको लागि मलाई खर्च पठाउनु भएको थियो। उहाँलाई पनि यो माथिको भिर, तलको भिर र भिरदेखि मुनि बगेको दुधकोशी नदी र बिचमा खोलेको बाटो छ, यहाँ ट्र्याक बाटो एकदम खतरनाक ठाउँ छ। र यहाँबाट मैले उहाँलाई सम्झिन चाहेँ भनेदेखि जी न्युजका संस्थापक एवं अध्यक्षज्यूलाई पनि धेरै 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 धन्यवाद, आभार व्यक्त चाहेँ। र उहाँहरू दुवैजनालाई मेरो तर्फबाट सलाम। जहाँनिर बाइक बिग्रेको थियो त्यो बिग्रिएको बाइक ठेल्दै गरेको ठाउँमा आज म यो रूप रङ चेन्ज भएको बाइक लिएर आएको छु र हेलमेट पनि नयाँ छ, मेरो बाइक पनि एकदम कन्डिसनको बाइक छ। र यही ठाउँमा आएर उहाँहरूलाई मैले भित्री आत्मादेखि सम्झेको छु। हवस्, धन्यवाद, नमस्ते। बन्द गर।
कहाँ ठुलोमा थिइस् न?